धन्यवाद येशू मेरो मनदेखि, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि।
यता हौ यता।
स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई हामी धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ।
Thank you, Jesus. धन्यवाद छ।
आज फेरि पनि प्रभु यसरी आमा घरमा हामी आएका छौँ।
तपाईँ स्वर्गमा रहनुहुने विराजमान राजाहरूका राजा, प्रभुहरूका प्रभु, स्वर्गमा
प्रभु, यसरी यो बेटीदेखि प्रभु उहाँहरू यहाँ पाल्नु भएको छ, आउनु भएको छ। प्रभु, धेरै लामो यात्रा गरेर प्रभु हामी तपाईँलाई धन्यवाद, धन्यवाद दिन्छौँ।
स्वर्गमा रहनुहुने विराजमान परमेश्वर पितालाई हामी हृदयदेखि धन्यवाद चढाउँछौँ।
प्रभु, यसरी यहाँ टुरा टुरी, अन्धा अपाङ्ग, बोल्न नसक्नेहरू, मानसिक तौरमा कमजोरहरू प्रभु तपाईँ साँच्चै यो घरमा ल्याउनु भएको छ।
साँच्चै नै आज तपाईँको योजनाले परमेश्वर पिता, तपाईँले दिनुभएको परमेश्वर पिता दर्शन, तपाईँले बनाउनु भएको छोरा छोरीले
हामी तपाईँ परमेश्वरलाई धन्यवाद,
दृष्टि गर्नुभयो परमेश्वर धन्यवाद।
तपाईँको प्रशंसा गर्दै आज यस घडी यो आमा घरमा भेला भएका छौँ।
धन्यवाद, धन्यवाद दिन्छौँ। यहाँ साँच्चै तपाईँको अनुग्रह, तपाईँको कृपा राख्नुहोस्।
जो परमप्रभु आमाहरूलाई मिठो खाना खुवाउनको निम्ति
प्रभु, यो आमा घरमा तपाईँको आशिष भएको होस्।
हामी
परमप्रभु
यो आमा घरमा
उहाँबाट
हामी भेला भयौँ।
तपाईँको महिमा भएको होस्।
जो आमालाई तपाईँले दिनुभएको दर्शन, तपाईँले मेरो आमाले खाएको ठाउँमा
प्रभु, यस्तै अपाङ्ग, टुरा टुरी, अन्धा अपाङ्गहरूले प्रभु तपाईँलाई महिमा गर्ने शक्ति
हाम्रो घरमा आएर हामीले
हामी तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँछौँ र सम्पूर्ण हामी छोरा परिवार तपाईँको छत्र छायामा घुमिरहेका छौँ।
तपाईँले कति हस्तान्तरण गर्नुभयो। प्रभु, हामी तपाईँ परमेश्वरलाई हामी आदर दिन्छौँ, गर्दछौँ। प्रभु, तपाईँको नामलाई उचाल्दछौँ।
तपाईँले अवश्य पनि हामीलाई तपाईँको पवित्र आत्माको साथ र कृपाको साथमा हामीलाई सम्हाल्नु भएको छ घुम्न डुल्नको निम्ति।
प्रभु, अनि सबै कुराको योग्य प्रभु केवल तपाईँ हुनुहुन्छ परमेश्वर।
हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
यसरी प्रभु यस ठाउँमा आएर एउटा शान्तिसँग प्रभु एउटा शान्तिको रमाहट गर्नलाई, प्रभु एउटा आशिष गर्नलाई प्रभु हामी तपाईँको नजिक आएका छौँ परमेश्वर।
हो, यहाँ हाम्रो बिचमा आन्टी आमाले परमप्रभु धेरै आमाहरू राख्नु भएको छ। उहाँहरूलाई परमप्रभु दुख पीडाको निम्ति तपाईँ स्वयं उपस्थित भइकन, प्रकट भइकन आएर तपाईँले उहाँहरूलाई
हामी तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ।
सबैलाई तपाईँले क्षमा
प्रभु, यी टुरा टुरी,
सुरक्षा दिनुहुनेछ,
गर्नुहोस् प्रभु।
विधवा, अनाथ,
जाति बनाइदिनुहुनेछ,
तपाईँलाई चिन्नेलाई पनि क्षमा
अपाङ्ग, प्रभु
चङ्गाइ गर्नुहुनेछ भन्ने हामी
गर्नुहोस्,
मानसिक
बिन्ती प्रार्थना गर्छौँ।
नचिन्नेलाई पनि क्षमा गर्नुहोस् प्रभु।
परिवारलाई एउटा वास्ता
Thank you Jesus, धन्यवाद छ।
विभिन्न अधर्म
गर्न, तपाईँ माया गर्नको
जो हामी भेला
पापहरू पनि
लागि
भएका छौँ
क्षमा गर्नुहोस्।
आमा घरले जसरी प्रभु त्यो एउटा
सम्पूर्णमा तपाईँको पवित्र आत्मा, तपाईँको
धन्यवाद।
हो प्रभु
यहाँ आएर
छुवाई
सहायता गरेर
हाम्रो माया गर्नुभयो,
हामीमा रहेको होस् र तपाईँको आशिषले भर्नुभएको होस्।
हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।
धन्यवाद छ। तपाईँ स्वर्गमा रहनुहुने विराजमान
यो सबै तपाईँको कृपा हो, सबै तपाईँको अनुग्रह हो
सबै
हो, तपाईँले
प्रभु। यो
यो आमा
हामीलाई
सबै कुरा तपाईँले
परिवारलाई
तपाईँको
गर्नुभएको छ प्रभु।
प्रभु हामी यीशुको रहरले
परमप्रभु, हामी
म तपाईँलाई धन्यवाद,
बाँध्नुहोस्,
तपाईँको महिमा
धन्यवाद, धन्यवाद,
प्रत्येकको शिर पाओस् अनि
प्रशंसा गर्न कहिले थाक्दैनौँ
धन्यवाद दिन्छौँ।
यीशुको रहर
तपाईँ महिमाको
र तपाईँलाई हामी धन्यवाद
तपाईँको हृदयमा
राजा,
दिन्छौँ,
ग्रहण गर्नुहोस् प्रभु।
शान्तिको राजकुमार तपाईँ
हृदयदेखि धन्यवाद चढाउँछौँ।
नपाउनेले पनि तपाईँलाई नचिन्नेले पनि प्रभु
हामी तपाईँ
तपाईँले लगाउनु
तपाईँलाई चिन्नु सकोस्।
परमेश्वरलाई हामी
भएको
आजदेखि उसो प्रभु
धन्यवाद, धन्यवाद दिन्छौँ प्रभु।
जुन जिउँदो रगत कलवरी क्रुसको
उनीहरू हृदयमा ग्रहण गर्नुहोस्। जिउँदो परमेश्वरको
प्रभु, तपाईँ महान परमेश्वर,
रूपमा खानुभयो,
नामले विश्वास
एकजना राम्रो परमेश्वरले
तपाईँले हाम्रो पापको क्षमाको निम्ति
तपाईँमा कुनै कुरा
हामी तपाईँ
कोर्राको चोटहरू।
असम्भव छैन, सबै कुरा सम्भव छ।
साँच्चै नै परमप्रभु तपाईँलाई
धन्यवाद,
यूहन्ना 3:16
धन्यवाद छ।
धन्यवाद,
साँच्चै नै तपाईँ स्वर्गमा हुनुहुन्छ, हामीलाई
भन्दछ, पिताले संसारलाई यस्तो प्रेम गर्नुभयो,
धन्यवाद परमेश्वर।
उठालो गर्नुभएको
कोही नाश
हामी तपाईँलाई धन्यवाद, प्रशंसा, महिमा
छ, हृदयदेखि धन्यवाद। जो
अनन्त जीवन
र
आज यो खानाहरू
पाओस् भनेर
आदर प्रगति गर्न सक्दैनौँ।
बनाइएको छ परमप्रभु, ती खानाहरूमा परमेश्वर पिता तपाईँले ग्रहण गरिदिनु भएको होस्।
तपाईँको नाउँलाई नउचाली सक्दैनौँ प्रभु। हाम्रो यो भेटघाट, यो मुलाकात, यो सरसल्लाह, यो सबै प्रभु यसमा आएर प्रभु तपाईँको महिमा गर्ने क्रममा तपाईँ ल्याउनु भएको छ।
जो खाना बनाउने छोरालाई, छोरीलाई परमेश्वर पिता तपाईँले आशिषले भर्नुभएको होस्। जुन खानालाई परमप्रभु तपाईँको जिउँदो रगतले ग्रहण गरिकन हामीलाई भोजनको निम्ति तपाईँले हामीलाई आशिषले भर्नुभएको होस्।
हामी तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद दिन्छौँ परमेश्वर पिता। यो सबै तपाईँको कृपा हो प्रभु, सबै तपाईँको अनुग्रह हो, सबै तपाईँको प्रभु हस्तक्षेप हो प्रभु।
Thank you Jesus, धन्यवाद छ। साँच्चै नै तपाईँको उपस्थिति यस ठाउँमा भएको होस् भन्दै हामी बिन्ती प्रार्थना गर्छौँ।
तपाईँ महिमाको राजा र शान्तिको राजकुमार हुनुहुन्छ।
तपाईँको पवित्र आत्माले हामीलाई सुरक्षा गर्नुभएको होस्, हामी बिन्ती प्रार्थना गर्छौँ।
यो सबै तपाईँको महानता हो प्रभु। हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ प्रभु।
Thank you Jesus, धन्यवाद।
यसरी प्रभु राज्य तपाईँको
स्वर्गमा।
हृदयदेखि धन्यवाद चढाउँछौँ।
धार्मिकता बढ्दै जान सकोस् प्रभु, एक बुढा टोली सहारा पाउन सकौँ।
हालेलुया, हालेलुया, हालेलुया।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामी प्रार्थना गर्दछौँ आज प्रभु यो आमा घरमा जसरी प्रभु यहाँ प्रभु यी आमा यी टुटु टोडा टोरी विधवा अनाथहरूलाई प्रभु एउटा खदा लगाएर सम्मान गर्ने कुराहरू छ, प्रभुले आदर गर्ने कुराहरू छ, यी सबै कुरामा तपाईँ प्रभुले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् परमेश्वर। यो आमालाई साँच्चै एउटा उत्साह र प्रेरणा मिल्न सकोस्। यो आमालाई अझ प्रभु तपाईँ प्रभुको अनुग्रह यिनीहरूलाई दिनुहोस् भनी हामी तपाईँसँग प्रार्थना गर्दछौँ। अनि धन्यवाद प्रभु, जस्तै पनि उहाँ टाढाबाट आउनुभएको छ प्रभु, उहाँहरूको साथमा तपाईँ हुनुहोस्। उहाँले विभिन्न ठाउँहरूमा गएर सेवा गर्दै विभिन्न ठाउँमा उत्साह दिँदै आउनुभएको छ। अझ प्रभु उहाँ केही समयपछि फेरि जाँदै हुनुहुन्छ अमेरिका। प्रभु उहाँको साथमा तपाईँ भइकन प्रभुजी तपाईँको इच्छा र योजना जे छ उहाँको जीवनमा तपाईँले पुरा गर्दै पुरा गर्दै लैजानुहोस् भनी हामी तपाईँसँग प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु, आजको यो सम्पूर्ण कार्यक्रममा तपाईँको हातमा राख्दछौँ। यी सबै खानाहरू तयार भएको छ, यसमा पनि तपाईँको आशिष र अनुग्रह मिलेको होस्, तपाईँ महान परमेश्वरको हात रहेको होस् भनी हामी तपाईँसँग सबै बिन्ती प्रार्थना चढाउँदै माग्दछौँ येशू ख्रीष्टको नाउँमा। धन्यवाद।
अब हजुरले खाना बनाउँदै गर्नुहोस्, अनि खाना राख्ने है।
मैले सम्मान गर्ने भनेर के भने होइन, खदा लगाउने होइन, आमालाई खदा लगाउने होइन, मैले त्यो गरिदिउँ त अनि पो खाना खानु हुन्छ नि त।
बस्नु कान्छी आमा आउनु भएन?
यहाँ अर्कै एउटा कार्यक्रम छ, यहाँ एउटै कार्यक्रम छ अर्को। चिनाइदिनु नि छोरी, तपाईँले चिनाइदिनु।
ए हजुर, हस्, धन्यवाद, धेरै धन्यवाद।
अब आमाहरूलाई
ल अब आमाहरूलाई स्वागतको कार्यक्रम चलिरहेको छ है, बोल्नुपर्छ है, बोल्नुपर्छ।
आदरणीय दर्शकहरू, आज हामी आमा घरमा छौँ। आमा घरमा हाम्रो अमेरिकाबाट आउनुभएका पूर्णिमा आमाले आमालाई विशेष खादा र यो लाएर स्वागत गर्दै हुनुहुन्छ। सल लगाइदिएर उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। यहाँ आमा घरमा बस्ने आमाहरूलाई खादा लगाइदिँदै हुनुहुन्छ। यो चाहिँ अनि आमाहरू कतिजना दुःख पाएका, घर परिवारले सम्हाल्न नसकेका आमाहरू आमाको घरमा बस्नुहुन्छ। र आमाहरूलाई आज विशेष खादा लगाएर स्वागत गर्ने, सम्मान गर्ने साथसाथै उहाँहरूलाई मिठो भोजन खुवाउने कार्यक्रम आज यहाँ आयोजना गरिएको छ। यो चाहिँ आयोजना हाम्रो सानबहादुर सुब्बा सर, अनि पूर्णिमा म्याडम लगायत उहाँहरूको टिमबाट, अमेरिकाबाट आएको टिमले गर्दै हुनुहुन्छ। र हामी यहाँ यो विशेष सम्मान कार्यक्रम विशेष भिडियो बनाउँदैछौँ। तपाईँहरू पनि प्रार्थना गरिदिनुहोस् यी आमाहरूको लागि। यी आमाहरूलाई हेर्न एक किसिमले गाह्रो पनि छ, र पनि परमेश्वरले सहायता गर्नुभएको छ। परमेश्वरको छोरी हाम्रो आमा दिलशोभा श्रेष्ठ आमालाई यो बोझ दर्शन दिएको कारण अनि कतिजना बोल्न नसक्ने हुनुहुन्छ, कतिजना एकदमै वृद्ध हुनुहुन्छ, र पनि यस्तो मान्छेहरूको सेवा गर्न अनि साथसाथै यहाँ केही रकम आमाहरूलाई खर्चको लागि दिँदै हुनुहुन्छ।
यता देखियो लगाइसक्यो यता।
अनि हामी आमा दिलशोभा आमालाई पनि खादा लाउनु भएको छ। र अनि अब यो खादा कार्यक्रमपछि भोजन खुवाउने कार्यक्रम हुनेछ।
ल अब खानाको लागि
अब हामीले कोरस गाएर प्रार्थना गरेर यो कार्यक्रम गऱ्यौँ, खादा लाउने कार्यक्रम।
सबलाई खुवाउने पहिला, अनि पछि खाने हामी।
अनि त्यसपछि अब अहिले हाम्रो अमेरिकाबाट आएको टिमले केही भेटीहरू पनि दिँदै हुनुहुन्छ यहाँ बस्ने आमाहरू,
के नानी यता फर्कनु त।
बच्चाहरूलाई होइन, बच्चाहरूलाई
दिदीबहिनीहरूलाई। अनि यो आमाको घरमा आमा, वृद्ध आमा मात्र होइनन्, जवान
प्रार्थना गर्दाखेरि रुमाल ओढेर गर्नु ल प्रभुलाई।
अलि फाल्टो तिनीहरूले तलबाट आउँदैछ।
सानो नानीहरूलाई पनि आमाले पाल्नु भएको छ, राख्नु भएको छ।
होइन, अरू आमा तल छ त।
र
धेरै छैन अरे।
आमाको लागि प्रार्थना गरिदिनुहोस्।
चारजना छ।
आमा घरमा हाम्रो खादा लाउने, सल लाउने, सम्मान गर्ने कार्यक्रम भएको छ।
पछि नातिलाई
यहाँ हाम्रो आदरणीय पास्टर हुनुहुन्छ कृष्ण सुवेदी गुरुबा, उहाँले प्रार्थना गरिसकेपछि यो कार्यक्रम सुरु भएको छ।
ल हेर, माहरू सँगसँगै तिमीहरूलाई पनि माहरूले सम्मान गर्नुभयो।
र आमा सँगसँगै सानो सानो नानीहरूलाई पनि यहाँ सम्मान भएको छ, उनीहरू खुसी भएका छन्।
कति खुसीको कुरा बाबा, thank you भन्यो।
नानीहरूको धेरै राम्रो योगदान छ जस्तो लाग्छ मलाई।
अनि यहाँ हाम्रै आमा दिलसुरा आमासित यहाँ हाम्रो बा कुरा गर्दै हुनुहुन्छ।
बाहिर घुम्न टिलरी आमा कहाँ जानुभयो?
के गरी माले बोलो।